चाहन्छु यस भिडियोमा। यस च्यानल मार्फत चाहिँ कोरियन भाषा सम्बन्धी दैनिक रेगुलर भिडियोहरू आउने गर्दछन्। यस क्रममा आजको भिडियोमा चाहिँ हामी कोरियन भाषाको हाम्रो इपिएस टपिक कोर्स बुकको चाहिँ च्याप्टर 2 मा रहेका केही गाह्रो मिनिङहरू लिएर उपस्थित भइसकेको छु। यसमा चाहिँ मैले उच्चारण चाहिँ लेखेको छुइनँ, कोरियनमा शब्द र यतापट्टि नेपालीमा त्यसको अर्थ मात्रै लेखेको छु। यदि तपाईहरूलाई यसको उच्चारण पनि लेखिदिनुपर्छ भने कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा चाहिँ उच्चारण पनि लिएर आउनेछु। आज चाहिँ म उच्चारण गरेर सुनाउनेछु र अर्थ पनि भनेर सुनाउनेछु। तपाईहरूलाई व्यस्त हुनुहुन्छ भने पनि यसलाई सुनेर मात्र पनि तपाईहरूले केही न केही याद गर्न सक्नुहुनेछ, होइन भने गाह्रो मिनिङहरू लेखेर डायरीमा टिपोट गरेर तपाईहरूले अध्ययन गर्नुहोला। यहाँ सबैभन्दा सुरुमा रहेको छ थुक्चङ। ग र ज ठोकिएपछि च उच्चारण हुन्छ। थुक्चङ, थुक्चङ भनेको विशेष, विशेष, थुक्चङ भनेको विशेष। खाजन जेफुम भनेको घरेलु उपकरण, खाजन जेफुम भनेको घरेलु उपकरण। खाबाङ, खाबाङ भनेको झोला, झोला। खावी, खावी भनेको कैँची। खाजोक, खाजोक भनेको परिवार। साजिन, साजिन भनेको फोटो या तस्बिर, साजिन भनेको फोटो। खौल, खौल भनेको ऐना। खेसाङ्गी, खेसाङ्गी भनेको क्याल्कुलेटर। खुइफादा, खुइफादा भनेको खरिद गर्नु, किन्नु। खुमेक, खुमेक भनेको रकम। नाथानेदा, नाथानेदा भनेको जनाउनु, दर्शाउनु। थाल्यक, थाल्यक भनेको पात्रो। त्यसै गरी रहेको छ थे, थे भनेको ठुलो र सो, सोले सानोलाई सङ्केत गर्छ। सो भनेको सानो, थे भनेको ठुलो। थेयङ भनेको ठुलो साइज अथवा ठुलो खालको, ठुलो साइज। थोङसेङ, थोङसेङ भनेको भाइ बहिनी भनेर भन्छ। थोङसेङ, थोङसेङ भनेको भाइ बहिनी। माथ, माथ भनेको मार्ट, मार्ट भनेको किनमेल गर्ने ठाउँ। मुलगन, मुलगन भनेको सामान, मुलगन भनेको सामान। त्यस्तै गरी फान्जाङनिम, फान्जाङनिम भनेको विभाग प्रमुख, सेक्सन प्रमुख। यो चाहिँ एउटा पदको नाम हो, फान्जाङनिम। र फेगे, फेगे भनेको सिरानी। छुमाल, छुमाल भनेको हप्ताको अन्तिम दिन, जुन चाहिँ शनिबार र आइतबारलाई विशेष गरेर लिन्छ, छुट्टीको दिन छुमाल, छुमाल भनेको हप्ताको अन्तिम दिन। फित, फित भनेको काइँयो, यो फितमा स फाचिमा आएको छ, यो फित काइँयो। अरू फित पनि हुन्छ, ज अरू फाचिमा भएकोहरू अर्कै अर्थ लाग्छ। यो चाहिँ स फाचिमा आइसकेपछि यसको उच्चारण फित हुन्छ र काइँयो अर्थ लाग्छ। सामुसिल, सामुसिल भनेको अफिस। साङफुम, साङफुम भनेको सामान अथवा उत्पादन, केही चिज फ्याक्ट्रीमा उत्पादन भएको चिज, उत्पादन सामान। त्यस्तै गरेर सेङवार्यङफुम, सेङवालफुम, सेङवालफुम भनेको जीवनयापनमा आवश्यक सामग्री। सेङवार्यङफुम भनेको जीवनयापनमा प्रयोग हुने सामग्री। सोसोक, सोसोक भनेको संलग्नता अथवा सदस्यता। सिगे, सिगे भनेको घडी, सिगे भनेको घडी। सिङ्नेफुम, सिङ्नेफुम भनेको खाद्य पदार्थ। आन्ग्याङ, आन्ग्याङ भनेको चस्मा। त्यस्तै गरी आल्तुक खादा, आल्तुक खादा भनेको सहुलियत, सस्तो। अत्ता, अत्ता भनेको प्राप्त गर्नु, लिनु, प्राप्त गर्नु। यङ्गल हादा, यङ्गल हादा भनेको जोड्नु। यल्स्वे, यल्स्वे भनेको चाबी, साँचो चाबी। उसान, उसान भनेको छाता, उसान भनेको छाता। इबुल, इबुल भनेको सिरक। त्यस्तै गरी रहेको छ छाङ्सो, छाङ्सो भनेको ठाउँ अथवा स्थान। छन्दान्जी, छन्दान्जी भनेको पर्चा, विज्ञापन पत्र, केही कुराको विज्ञापन गर्नलाई छपाइएको सानो कागज पत्र, छन्दान्जी भनेको पर्चा। छेकोङ हादा भनेको उपलब्ध गर्नु। छङ्गिजगुरो भनेको नियमित रूपमा, रेगुलरली।
छोसिमहादा, छोसिमहादा भनेको सावधान अथवा होसियार हुनु। छुङ्गो, छुङ्गो भनेको पुरानो, पुरानोलाई अर्थ जनाउँछ। खरे, खरे भनेको व्यापार, कारोबार। छिगाप, छिगाप भनेको पर्स। छिसी, छिसी भनेको निर्देशन, आदेश। छिफे, छिफे भनेको नोट, अर्को सिक्कालाई थोङजन भनेर भन्छ। इरुअजिदा, इरुअजिदा भनेको पुरा हुनु। छिकखरेरो, छिकखरेरो भनेको प्रत्यक्ष कारोबार मार्फत। छिकचप खरेरो, यो छिकचपबाट बनेको, प्रत्यक्ष कारोबार मार्फत। त्यस्तै गरी छेक्साङ, छेक्साङ भनेको टेबल। अनि छुछन, छुछन भनेको सिफारिस। छिम्दे, छिम्दे भनेको खाट। खाल, खाल भनेको चक्कु। थोङे, थोङे भनेको मार्फत। थेगुनहादा, थेगुनहादा भनेको कामबाट फर्कनु। त्यस्तै गरी छुलगुनहादा भन्छ काममा जानुलाई। अर्को रहेको छ फान्मेहादा, फान्मेहादा भनेको बिक्री गर्नु। हारिन, हारिन भनेको छुट, डिस्काउन्ट। वाजाङफुम, वाजाङफुम भनेको कस्मेटिक सामानहरू। हिउदेफोन अथवा हिउँदे छन्वा भनेको मोबाइल फोन। ह्युजी भनेको टिस्यु पेपर र फिनु भनेको साबुन। यसरी हामी च्याप्टर 2 मा रहेका मिनिङहरूलाई पनि अध्ययन गर्यौँ। यस पछाडि पनि रेगुलर कोरियन भाषा सम्बन्धी नै भिडियोहरू आउनेछन्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।